अहिले फेरि एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्नुको अर्थ भनेको के नेपालको वित्तीय प्रणालीमा कालो धन प्रशस्त छ भन्ने अर्थ लाग्छ?
अनि त्यसले अर्थ लाग्ने भन्दा पनि नेपालमा वित्तीय कारोबार पारदर्शी छैन बनेको कानुनको कार्यान्वयन, अनुसन्धान र कारवाही चाहिँ नि शून्य बराबर भएको हुनाले हो।
केन्द्रीय ब्याङ्कको भूमिका यहाँनिर कमजोर भन्ने कुरा पुष्टि भएन?
केन्द्रीय ब्याङ्कको नेतृत्वलाई नै हटाउन थालिसकेपछि अब तपाईँले त्यहाँबाट चाहिँ नि आवश्यक कामहरू हुनुपर्छ अनिवार्य भन्ने चाहिँ नि हामीले एक्सपेक्ट कसरी गर्न सक्छौँ?
त्यो त फेरि दोष त राजनीतितर्फ धकेल्ने काम मात्रै भयो।
होइन, नाम किटान गर्दिनँ। एकजना व्यक्तिको पैसा रोकिएको थियो केन्द्रीय ब्याङ्कमा। मलाई बारम्बार करिब सबै प्रधानमन्त्रीबाट बारम्बार हुँदाखेरि पूर्व प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीबाट यो रिलिज गर्नु पर्यो भने यो कागजपत्रहरू स्पष्ट हुनु पर्यो तब रिलिज हुन्छ भन्ने सन्दर्भ मैले भने। त्यो मैले एक किसिमले भने, त्यो सबैले त्यही भन्न सक्छ भन्ने त छैन। हो, त्यही हो मैले भन्न खोजेको।
ग्रे लिस्टमा वा कालो सूचीमा राख्नुपर्ने, ब्ल्याक लिस्टमा राख्नुपर्ने चाहिँ खासमा राजनीतिक नेतृत्व रहेछ, देशलाई होइन रहेछ।
एउटा छ पोजिटिभ, एउटा कुरा पोजिटिभ, के पोजिटिभ भन्दा यसमा अहिलेसम्म 2023सम्म 98वटा देशहरू ग्रे लिस्टमा परिसकेका थिए।
के पोजिटिभ छ?
98वटा 200 देशहरूमा 98वटामा 76वटा चाहिँ नि ग्रे लिस्टबाट आउट भएर अपग्रेड गरिरहेछन्।
बाहिरिए।
त्यसले गर्दा ग्रे लिस्टमा पर्नु चाहिँ नि आफूलाई अपडेट गर्नको लागि अवसर र सुशासन देखाउनको लागि, भ्रष्टाचार कम गर्नको लागि अवसर पनि हो।
यो त फेरि कस्तो कुरा भयो भने बुवाले परीक्षामा फेल भएको बच्चोलाई यसपटक फेल भइहालिस्, अब राम्रो गर्ने अवसर हो भनेर फकाए जस्तो कुरो भयो होइन?
अब तपाईँले यसलाई चाहिँ होइन, तपाईँले भन्नु चाहिँ होइन, कुरो चाहिँ नि तपाईँको सही हो, तर किन हतोत्साहित गरेर पनि भएन।
त्यही नै हो।
नेताहरू प्रतिबद्ध, मैले त लिडरसिपलाई नै लिन्छु यो।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।